बालेन शाह नेतृत्व पाउनु नेपालको इतिहासको लागि मैले देख्दाखेरि यदि यसको दुरुपयोग भएन भने the best, अब दुरुपयोग भयो भनेदेखि त नो वे। बालेन शाह चाहिँ घटनास्थलमा तत्काल पुगेर प्रधानमन्त्रीले देखाउनु पर्ने कर्तव्य निर्वाह गरे। तिमीहरू किन यहाँ रोइलो हाल्छौ? प्रधानमन्त्रीले 20 जना सल्लाहकारलाई तुरन्त निकालिदिने, 7 जना मात्रै राख्नु बढीमा। ठोस हुनु पर्यो नि कुरा। अब नयाँको हातमा ठुलो जिम्मेवारी आएको छ, तिमीहरू केही गरेर देखाऊ न, त्यो गर्यो भने तिमीहरूको औचित्य स्थापित हुन्छ, होइन भने तिमीहरूको नियति पनि त्यही हुन्छ। म पनि एक महिनाको पेन्सन यहीँबाट बोल्छु, तर संस्थागत रूपमा विश्वविद्यालयले त्यो गर्नु पर्यो। अहिले त सिंहदरबारको नामै फेर्नुपर्छ भन्न थाले, त्यो सक्नुपर्छ भन्नेमा छन्। मान्छेले कल्पना गरेको एक बाँस माथिबाट आएको छ नि त्यो पानी त। भनेपछि यो वास्तवमा प्राकृतिक विपद हो। अरे बाफरे, तिमीहरूको प्रधानमन्त्री त्यहाँ सुतेर बसिरहन्थ्यो, उखाने प्रधानमन्त्री, अर्को भगभगे प्रधानमन्त्री, यो त क्रान्तिकारी प्रधानमन्त्री हो, फिल्डमा खटिरहेको छ। यस्तो महान व्यक्तिलाई पनि प्रश्न उठाउने। अझ न्यु रोडका व्यापारीहरू छाती पिट्दै थिए, उनीहरूले सटडाउन गरिसके यहाँ, उनीहरूको त झन् 3 पुस्ते डुब्ने अवस्था आयो। छोडिदिनु युवाहरूलाई, बाबा किन बेकारमा ल्याङल्याङ गर्ने भने। त्यो चाहिँ स्वागत योग्य छ। अदालतले शेरबहादुरलाई ल्याङल्याङ नगर्न भन्यो भन्ने मैले सुने। अब योभन्दा राम्रो त्यसमा निर्णय हुनै सक्दैन थियो। मेरो विचारमा प्रतिनिधि सभाको सङ्ख्या नै 50% घटाउनुपर्छ। के काम छ भने नि त्यसको के गरेको छ त यिनीहरूले? यो त प्रकृतिले हामी विरुद्ध घोषणा गरेको युद्ध हो नि, यो त एक अर्को खालको युद्ध हो। यो खालि सैनिक लडाइँ मात्रै कहाँ युद्ध हुन्छ र?
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
देश पुरै शोकमा डुबेको छ, ठुलो क्षति, जनधनको क्षति भएको छ, धेरै मानिसहरूको हताहती भएको समाचार छ। यो हताहतीका पछि राज्यले जुन खालका उद्धार, राहत आदि कार्यक्रमहरू जसरी गरिराखेको छ, यो कतिको प्रभावकारी पाउनुहुन्छ डाक्टर साहब? यसलाई लिएर तपाईँले कसरी हेर्नु भएको छ यो सरकारको भूमिका?
अब त्यो उद्धार राहत सरकारको भूमिका भनेको त्यही सेना प्रहरीको कुरा हो। उनीहरू मैदानमा डटेका छन्, अरू कुरा त के भएको छ र? आफूसँग ज्ञान छैन, सिप छैन, प्रविधि छैन, सम्पत्ति छैन, केही पनि छैन। सेनाले आफ्नो काम गरेका छन्, बाँकी सब गफ हो। जति लामो गरे नि हुन्छ, गफै गर्ने भने जति लामो गरे हुन्छ। एक थरी यस्तो पो हुनुपर्छ सरकारले भन्छन्, अर्को थरी हिजो केही गरेका थिएन लएर भन्छन्। अब हिजो कुइरी मण्डल थियो, हेलिकप्टर चढाउन स्थिति हुँदैन थियो, यहाँबाट त्यो नखुजेल पनि जान सक्ने अवस्था थिएन। हेर्दा हेर्दै एउटा मान्छे त्यहाँ गयो, त्यसलाई ठुलो विषय बनाएका थिए। बाढी, पहिरो, कुइरी मण्डल यहीँभित्र पनि हेलिकप्टरै उडाउन सक्ने स्थिति नहुने यस्तो कुराहरू लगायतका पनि थिए। अब अहिले त्यो छैन, कहाँबाट कहाँबाट के आयो के आयो। अब प्रधानमन्त्रीलाई सर्वदलीय बैठक इग्नोर गर्नु थियो, उनले एउटा अवसर पाए, नुवाकोटतिर लागे। प्रधानमन्त्री पनि भिडेको देखियो। प्राविधिक रूपमा त कुरा यति नै हो। तर अब यहाँ त्यही एउटा सेनाको हेलिकप्टर उड्ने, सेना तालिम प्राप्त हुन्छ, उसले आफ्नो ड्युटी निस्वार्थ भावले गर्ने, अरू जस्तो हरेक ठाउँमा मोलतोल राजनीतिबाट ऊ दुर्गन्धित नभएको हुनाले सर्वसाधारण पीडित सबैले कुनै न कुनै राहत, कुनै न कुनै उद्धार गरेको देखिन जाने यति मात्रै कुरा हो। बाँकी त के भएको छ र यहाँ?
यो विपदमा मित्र राष्ट्रहरूको भूमिका चाहिँ कस्तो रह्यो? सहयोग आदि इत्यादि विश्व ब्याङ्कदेखि लिएर छरछिमेकीदेखि लिएर अन्य मुलुकहरूले जुन खालको सहयोग र राहतको हात बढाएका छन् भनेर समाचारहरू आइरहेका छन्, विशेष गरी मित्र राष्ट्रहरूको भूमिका कस्तो छ डाक्टर साहब? दुईटा छिमेकी र अन्य राष्ट्रहरूको भूमिका कसरी?
अब त्यो उनीहरूका चाहिँ दुईटा जहाजहरू आए अमेरिका र भारतका भनेर मैले सुने। अब नेपाल सरकारले चाहिँ यिनीहरूको त्यस्तो सहयोग अब सङ्कटग्रस्त क्षेत्रमा, विपदग्रस्त क्षेत्रमा पुग्ने गरी सहयोग नलिने भनेर नेपाल सरकारको डिक्लेरेसन पनि सुने। अब भू राजनीति पस्यो भन्दै गर्ने वक्ताहरू पनि सुने। अब तत्कालीन उद्धार इत्यादिमा यस्ता खालका सहयोगहरूले सानोतिनो काम गर्ला पनि नगर्ला म भन्दिनँ, तर यसमा चाहिँ दीर्घकालीन र आधारभूत सहयोगको खाँचो र औचित्य देखिन्छ। अब त्यो चाहिँ अहिले नै भइहाल्दैन, दिउँला भोलि पर्सि भन्ने कुरा त्यो दिउँला दिउँला नै मात्रै हुन्छ। पीडितहरू जसरी पीडित भए सुकुम्बासीकै भनौँ न, यता भने उता भने कहाँ पुगे त तिनीहरू अहिले? मेलम्चीकै यता भने उता भने सम्झौता गरे, रुवावासी जारी नै छ। अब नेपाली जनता, त्यो भेगका नेपाली जनतामाथि जुन एउटा पीडाको पहाड टुट्यो, यो उनीहरूलाई मात्रै थाहा छ कि के भएको भनेर।
मैले चाहिँ के भनिदिएको छु भने यसबाट चाहिँ दुईटा कुरा मात्रै हाम्रो हातमा छन्। एउटा भनेको तत्काल उद्धार गरेर त्यहाँ जो केही सम्भावना छ, केही घाइते छन्, केही अन्तरकुन्तरमा परेका छन् भने तिनीहरूलाई उद्धार गर्ने एउटा यो पाटो छ। अर्को यसबाट शिक्षा लिने पाटो छ, बाँकी केही पनि छैन। बाँकी यो दुःख उनीहरूकै हुन्छ, भोलि मेलम्चीको जस्तै हुन्छ। मेलम्ची अहिले 8 वर्ष भइसक्यो, दिउँला दिउँला हरेक सरकारले सम्झौता गरेको छ, कसैले हातमा केही पनि हालिदिएको छैन, मान्छेहरू फुटपाथमा छन्। मैले आफै स्थलको निरीक्षण गरेँ, एकजना भन्थे मेरो चाहिँ जम्मा 6 करोड त्यसमा विनष्ट भयो। त्यहाँ चाहिँ ट्राउट माछा इत्यादि रिसोर्ट यस्तो अनि अरू बन्द व्यापार व्यवसाय यस्तो गर्ने, मुख्यतः ट्राउट माछाको कुरा रहेछ त्यहाँको, सबै डुब्यो। अब अहिलेसम्म उनीहरूलाई चाहिँ केही पनि गरिदिएको स्थिति भएन भनेपछि यहाँ पो के होला र, उनीहरूको दुःख उनीहरूसँगै हुन्छ। यसबाट शिक्षा लिने कि नलिने मैले देखेको यति मात्रै छ। तत्काल केही उद्धार गर्न सकिन्छ भने हामीहरू गरौँ, संवेदनशील हौँ, त्यसलाई लिएर भाइरल हुने, त्यसलाई लिएर भिडियो बनाउने, त्यहाँका पीडितहरूको चाहिँ उद्धार गर्नुको सट्टा लुटपाट गर्ने, कमसेकम यति नगर्दै मेरो विचारमा लाख हुन्थ्यो। मान्छे कोही ग्यास तानिरहेछन्, कोही गहना तानिरहेछन्, कोही के, अब यस्तो छ नि त मान्छेको लेभल त यो छ।
लासबाट गहना चोरिरहेछ मान्छे।
यो पहिल्यै मैले ताप्लेजुङमै सुनेको। त्यहाँ हाम्रो गाउँको एउटा साथीको विवाह भएको थियो, ससुराली गएका बेला पहिरो आयो। पहिरो आउँदाखेरि आधी जिउ तल गएछ, हात मात्रै यसरी माथि घडी र औँठी लागेको रहेछ। अलि धनी परिवारकै मान्छे थियो। मरे मरे भनिरहेछौ, केही उद्धार गर्ला कि भन भने त्यही घडी र औँठी लिएर हिँड्थ्यो। अब काहीँ आगजनी इत्यादि भयो भने पनि त्यसमा चाहिँ अलिकति उद्धार इत्यादि होइन, कहाँ के कुना कन्दरमा छ त्यो गोजीमा हाल्ने, यो जुन मनोवृत्ति हो, यो मानवीय मनोवृत्ति अब यो पुरानै हो। अब यसबाट हामीहरू उक्सिने भन्ने कुरा अब समय लाग्छ, त्यो जरुरी छ तर समय लाग्छ। अब त्यही रवैया हिजो त्यहाँ पनि देखियो। अब यस्तो बेलामा हामी पीडितहरूलाई के कता यस्तो विचार विमर्श गरिरहेको हुन्छौँ। मैले चाहिँ देख्दाखेरि तत्कालै उनीहरूलाई उद्धार गर्नुपर्ने कुरो हो एउटा, अर्को यसबाट शिक्षा लिनुपर्ने कुरा।
यसबाट शिक्षा लिने हुँदा के के लिन सकिन्छ डाक्टर साहब? अब एउटा समाजको चरित्र पनि सँगसँगै व्यक्त भएको छ। लासबाट त्यस्तो विभत्स ढङ्गले गहना चोर्ने मनोवृत्ति त्यो कस्तो मान्छे होला, त्यो कुन तहमा मान्छेको कुन तहमा राख्ने त्यो प्रवृत्तिलाई भन्ने एउटा कुरा पनि यो उजागर भएको छ। अब बाढी, जलवायु परिवर्तन, दैवी विपत्तिको प्रकृतिको एउटा स्वरूप कसरी पैदा हुन्छ भन्ने कुरा पनि एउटा चित्र यहाँ देखियो। सँगसँगै अब राज्यले यो विषयमा सूचना राख्ने सवालमा कुन खालको संयन्त्र आवश्यक थियो र कहाँ चुकियो भन्ने खालको कुरा पनि सँगसँगै यी कुराहरू पनि पर्यो होला। अरू यस्ता थुप्रै कुराहरू उजागर गरेको छ। मुख्य रूपमा डाक्टर साहबले हेर्दा यसबाट लिनुपर्ने पाठ, सिक्नुपर्ने शिक्षा के छ?
जस्तो अब तलकालाई हामी चाहिँ यो सन्दर्भमा चाहिँ लक्ष्य बनाइरहेको छौँ। तल दुईवटा मान्छेले चाहिँ त्यो कर्म गर्दै गरेको देखियो, देख्दा नदेख्दा भित्रभित्र के के भयो त काँचा काँचा देख्दा त्यो दुईवटा मान्छेको कुरा देखियो। यहाँ जातिपातिको कुरा पनि गर्थे नि त, अमुक मान्छे नै चोर हुन्छ, ऊ नै दुष्ट हुन्छ, बाँकी त्यस्तो हुँदैन भन्ने कथा हाल्थे, त्यो पनि नाङ्ग्यो त्यहाँ। अब त्यस कारण यो जातपातको कुरै होइन, दृष्टिकोण, आचरण, व्यवहारको कुरा हो। म भन्थेँ जातीय संस्कार अवशेषहरू मान्छेमा हुन्छन्, त्यो म हुँदैन भन्दिनँ, तर त्यही नै मुख्य कुरा हो भनिएको छ नि यहाँ। जातीय समस्या नै मुख्य समस्या हो भनिएको छ यहाँ। त्यो हो कि होइन भन्ने कुरा यसपल्ट यहाँ देखिएको छ। अब यसको स्रोत के हो त भन्दा अब सचिव तहको मान्छे, त्यो गृह सचिव भन्ने त जेलैमा छ नि त अहिले, ऊ कस्तो भाषण दिएर हिँड्थ्यो, कस्तो आचरण गर्दो रहेछ त। छँदा छँदैको सक्कली नेपालीलाई नक्कली भुटानी बनाएर राज्यको ताला चाबी बोकेको मान्छे त्यो दुष्कर्म गर्दो रहेछ होइन। कम्युनिस्ट भनेको छ, कम्युनिस्टको सर्टेन फिलोसफी र सिद्धान्त हुन्छ। एउटा त्यसको प्रमुख सिद्धान्त चाहिँ पुँजीको स्ट्याटिफिकेसन, पुँजीलाई अचल बनाएर राख्ने प्रवृत्ति चाहिँ कम्युनिस्ट फिलोसफीको विपरीत हुन्छ। किनभने त्यो पुँजीलाई गतिमा राख्यो भने त्यसले चाहिँ रोजगारी, राजस्व, अवसर, पुँजी निर्माण इत्यादिमा चाहिँ कन्ट्रिब्युसन हुन्छ भन्ने छ क्या। जस्तो अब एउटा कम्युनिस्ट नेता हो भन्छ, पान्तले घर बनाएर बसेको हुन्छ। त्यसले आफूलाई कम्युनिस्ट भन्नु बेकार हुन्छ, किनभने त्यो पुँजी त्यहाँ थुप्रियो, त्यो निष्प्रयोजनशील भएर चाहिँ त्यो थुप्रियो नि त त्यहाँ। त्यसको सट्टा उसले सानो एउटा ग्राउन्ड फ्लोर मात्रै बनाउने, बाँकी चाहिँ सामूहिक काममा लगाइदिने हो भनेदेखि त्यसबाट चाहिँ त्यो इन्कम जेनेरेट त्यहीँबाट हुने भयो, पुँजी निर्माण त्यहीँबाट हुने भयो, रोजगारी त्यहीँबाट बढ्ने भयो, राजस्व त्यहीँबाट चाहिँ करको रूपमा। भनेपछि कम्युनिस्टको चाहिँ यो फिलोसफी हुन्छ। तर नेपालको अवस्था हेऱ्यो भने सबभन्दा ठुल्ठुला आलिसान भवनहरू तिनै कम्युनिस्टका छन्। त ती कम्युनिस्ट हुन् त तिनीहरू जे भन्छन् त्यो गर्दैनन् भने तिनीहरू चाहिँ ठ्याक्कै पाखण्ड हुन्छन् भन्ने कुरा आउँछ। भनेपछि यस्तो चोर्न, दुष्कर्म गर्न, ठगी गर्न, छली गर्न सिकाएको माथिबाट हो, त्यसको प्रभाव तलकालाई परेको हो। तलका त त्यसै पनि त्यो अवस्थामा छँदै थिए, अन्धविश्वासले, समस्याले, आफ्ना विभिन्न कुराहरू थिए नि त, मैले यति गरेँ भने यो गर्न सक्छु भन्ने, किनभने व्यक्ति नै मुख्य कुरा हो भन्ने स्कुलिङ उसँग थियो। त्यस कारणले यसको दुष्प्रभाव त्यसरी तल गइराखेकोमा तल मात्रै अपराधको एउटा चेत हुन्छ भन्ने दिग्भ्रमलाई पनि हामीले चिर्नुपर्नेछ इत्यादि। अब अर्को चाहिँ यसबाट शिक्षा लिने भन्ने हकमा पनि यसमा दुईटा आयाम आए। अब खोला किनारमा अब उद्धार गर्न नसकिने ठाउँमा जस्तो सडक इत्यादि छ भनेदेखि दमकल इत्यादिलाई पनि रोकेर बाटैमा घर बनाउने यो प्रवृत्ति हाबी छ नि त यहाँ। फलस्वरूप सङ्कट पर्दाखेरि त्यो दमकलसम्म त्यहाँ जान नसक्ने अवस्था काठमाडौँमै यत्रतत्र छ्यास्ती देखिन्छ। अब यो स्थितिमा खोला किनारमा बस्ती बसाउने कुरामा मापदण्डमा कडी कडाउ गर्ने कि नगर्ने भन्ने प्रश्न यहाँबाट तेर्सिएको छ। एउटा शिक्षा लिनुपर्ने आयाम चाहिँ यो भयो। तर यो चोटिको त्यहाँको बाढीको हिसाब किताब गर्दाखेरि त्यस्ता कुनै मापदण्डले त्यो काम गर्ने गरी त्यो आएको छैन, किनभने त्यसले पुरै सोरपठार बनाइदिएको छ र मान्छेले कल्पना गरेको एक बाँस माथिबाट आएको छ नि त्यो पानी त। भनेपछि यो वास्तवमा प्राकृतिक विपद हो, यसलाई हामीले प्रकृतिको दमनका रूपमा लिनुको मैले विकल्प देखिरहेको छैन। अब अहिले नै चीन सरकारले भनिरहेछ अझै हिमताल चाहिँ विस्फोटित हुने सम्भावना छ भनेर। सँगसँगै अब पूर्व सूचनाको एउटा कुरा छ, पूर्व सूचना दियो कि दिएन भन्ने भ्रमहरू पनि यहाँ छन्। पूर्व सूचना दिएको भन्ने कुरा छ। अब सरकार कोही पनि पारदर्शी हुनुपर्छ भन्थे नि म, पटक पटक पारदर्शिता, प्रजातन्त्रका पाँचवटा तत्त्वमा पारदर्शिता एउटा महत्त्वपूर्ण कुरा हुन्छ म भनेको भनेको थिएँ। अब अहिले सरकार बोलिरहेको छैन, यहाँ अन्यल छ। सूचना दिएका थियौँ समयमै ऊ भन्छ, अब ऊ या त बोल्दैन, बोलिहाले पनि त्यो सूचना थिएन, यो सब चाइना सरकारले गर्दा भएको हो भन्छ ऊ। मैले त अप्रत्यक्ष रूपमा यी प्रश्नहरू उठाएको थिएँ, ठिकै उठाएको रहेछु। तिमीहरू किन यहाँ रोइलो हाल्छौ? चिनिया दूतावास त्यहीँ छ, सोध यो के भएको भनेर, त्यहीँ छ चिनिया दूतावास, उसलाई पक्का थाहा छ। होइन भने यिनीहरूको महावाणी दूतावास भन्ने हुन्छ फेरि उहाँ लासामा के हेरेर बसेको छ त ऊ चाहिँ, त्यहाँ सोध, दूतावास होला उहाँ त्यहाँ पनि। किनभने अहिले त सोसियल मिडियाको जमाना छ, कुनै आभा गर्ने युग त रहेन नि यो, सबै कुरा त ओपनै छ। तर उनीहरू समयमा त्यो कुनै पनि सूचनालाई बाहिर लिएर आउन सक्दैनन्। यस्तो बेलामा अब यी केही आयामहरू यो चोटिको बाढीले दिएको छ। अब मैले देख्दाखेरि सामान्य कुरा चाहिँ यसबाट हामी ग्रहण गर्न सक्छौँ, असामान्य कुरा यो प्रकृतिको नियति हो, यसलाई पनि झेल्नुपर्ने भन्दा अर्को म देख्दिनँ कि। अब खोला किनारमा सडक नहालौँ, अब यो चाइनिज प्रविधि नै हो। खोला किनाराबाट सडक विस्तार गर्ने प्रविधि भनेको चाइनिज प्रविधि नै हो, किनभने खोलो चाहिँ सोझो जान्छ, त्यसकारण सडक त्यहाँ निर्माण गर्न चाहिँ सुगम र मितव्ययी हुन्छ भन्ने चाइनिज टेक्नोलोजीले त्यहाँ काम गरिरहेछ। त्यो अनुसार जहाँ जहाँ उसले बनाएको छ सबै खोला किनारमा उसले सडक हालेको छ। त्यो मुगलिनको कुरा पनि त्यही हो, पृथ्वी राजमार्गको कुरा पनि त्यही हो, यो बेत्रावतीवाला कुरा पनि त्यही हो, सर्वत्र त्यही छ। अब त्यो खोलाले गर्दा त्यहाँ बस्ती बसेको छ, त्यहाँबाट उनीहरूले व्यवसाय गरेका थिए, जीवन चलेको थियो। हाम्रो भूगोलै यस्तो छ। अब लो यसलाई एकछिन इग्नोर गरौँ भने पनि कोशीको कुरा त्यही हो, कर्णालीको कुरा त्यही हो, भेरीको कुरा त्यही हो, सेतीको कुरा त्यही हो, मेचीको कुरा त्यही हो, माई खोलाको कुरा त्यही हो, अब कहाँ गएर के गरेर त हामी त्यसो भने त भोलि झापा पनि डुब्छ, मोरङ पनि डुब्छ, कहाँ गएर त बस्ने त अब हामीले? यस्तै भूगोल छ हाम्रो। यसबाट शिक्षा लिएर सकेको के चाहिँ वैज्ञानिक र सुरक्षित हुन्छ त्यो शिक्षा लिनेतर्फ चिन्तन मनन गर्नको लागि यो चोटिको चाहिँ बाढी पीडितले हामीलाई झकझकाइरहेछ। बाँकी त अब यसमा यसका सीमाहरूलाई हामी उल्लङ्घन गर्न सक्दैनौँ। मेची बौलाउँदैन भन्ने के ग्यारेन्टी छ? कोशी बौलाउँदैन भन्ने के ग्यारेन्टी छ? त्यस्तो भयो भने त ऊ विराटनगरसम्म पुगिदिन्छ। यदि कोशी विराटनगरतिर हान्यो भने के बाँकी रहन्छ त नेपालको?
नेपाल मात्रै होइन, त्यो त भारतकै छँदैछ।
होइन, भारत त छँदैछ त्यो त। जस्तो अब अहिले चाइनाबाट उत्पन्न भयो, चाइनालाई भन्दा बढी त दुःख त हामीलाई दियो उसले। अब कोशीलाई नै बिहारको सरो भन्छन्, त्यो त छँदैछ। त्यसपछि उसले चाहिँ कोशी ब्यारेज हालिदिएछ। कोशी ब्यारेजले हामीलाई वर्षेनी डुबार गर्ने समस्याहरू आफ्नो ठाउँमा छन्, तर त्यसबाट हामीले जति फाइदा लिएका छौँ त्यसलाई पनि त इग्नोर गर्न सक्दैनौँ फेरि हामीले, कि नाउँमा मात्रै चढिरहनु पऱ्यो, त्यसबाट नि कति दुर्घटना हुने होला। यी सब वास्तविकताहरू हुन्। यीसँग जुझ्दै हामीले जीवन चलाउनुको मैले विकल्प देख्दिनँ। जस्तो यी सुकुम्बासीको हकमा भन्थे नि, जस्तो त्यस्तै चाहिँ बागमती उर्लियो भने यी सुकुम्बासीहरू कोही पनि त्यहाँ रहँदैनथे, तर सुकुम्बासी हटाएको मात्रै यो सरकारलाई आलोचना भयो। अब अहिले नै पनि सरकारलाई प्रश्न उठाउनेहरू भनिरहेछन् 35 वर्षमा केही भएन भन्ने थाहा पायो होला नि त। 35वटा त पुल त्यहाँ बगायो, सडक त्यत्रो प्रयोग गरेर त्यहाँ पुग्यो, 35 वर्षमा केही त भएको रहेछ नि। तर यी चुनौतीहरू त 35 वर्षको बिचमा पनि थिए। अब यस्तो कोण प्रतिकोण विविध आयामहरू छन्। अब यसलाई चाहिँ सृजनशील तरिकाले विचार विमर्श गरे पनि हुने हो, तर गोर्खा गाली गर्नमै मस्त छ। यो बेला पनि अर्कालाई गाली गर्नमै रमाइरहेछ, तैँले गर्दा यो देश बिग्रेको भन्छ। अहिले पनि आफूले कसरी अग्निकुण्ड खडा गरेर देश जलाइयो त्यो भन्दैनौ, तर जो बोलिरहेको हुन्छ वक्ता उसले बोलेर यो देश बिगायो भन्ने भ्रम छ उसँग। अब यस्तासँग जुधेर पार लाग्छ र?
डाक्टर साहब, यो अहिलेको यस्तो विपदलाई पनि, विपदमाथि पनि राजनीतिकरण गर्न खोजेको प्रवृत्ति पनि सँगसँगै देखियो, यसलाई चाहिँ डाक्टर साहबले कसरी लिनुभएको छ?
अनि त्यो कोण प्रतिकोण हो, त्यहाँभित्र पनि अलिकति गैर जिम्मेवारीपना छ भने त्यो दुःख लाग्दो कुरा भयो, त्यो चाहिँ नगरौँ भन्ने कुरा यति हो। तर आफआफ्ना जोडकोणहरू त हुन्छन् नै हुन्छन् नि। उनीहरूलाई चाहिँ के लाग्छ भने उनीहरूलाई चाहिँ प्रश्न उठाइदिनु हुँदैन, उनीहरू जे भने पनि जति छाडा बोले पनि हुन्छ, जे गरे पनि हुन्छ उनीहरूलाई चाहिँ। तर अरूले चाहिँ आनै गर्नु हुँदैन भन्ने मान्यता यिनीहरूले बोकिराखेको हुन्छ। यो चाहिँ अहिलेको युगमा देखा परेको नवीनतम दुष्प्रवृत्तिको रूपमा म आइरहेको पाउँछु। होइन भने मान्छेका आफ्ना जोडकोणहरू त हुन्छन् नि, होइन? त्यही चिजलाई जस्तो कसैको नजरमा बालेन शाह चाहिँ घटनास्थलमा तत्काल पुगेर प्रधानमन्त्रीले देखाउनु पर्ने कर्तव्य निर्वाह गरे भन्ने एउटाको कोण हो। मैले देख्दाखेरि प्रधानमन्त्रीलाई यो सर्वदलीय बैठक कसरी इग्नोर गरौँ, त्यो संसदीय बैठक कसरी इग्नोर गरौँ भन्ने ठुलो पिरोलो थियो। किन यो दुइटै उनलाई मन पर्दैन, यसलाई उनले मौकाको रूपमा प्रयोग गरे। यसो हेर्दा के देखियो, प्रधानमन्त्री फिल्डमा देखियो। यहाँ सर्वदलीय बैठकमा उपस्थित हुनु उल्लेखनीय कि यो उल्लेखनीय भन्दाखेरि त एउटा कोणबाट हेर्दाखेरि त यो उल्लेखनीय देखिन्छ। पीडितहरूले पनि अपनत्वको भाव अनुभूत गर्छन्, तर मुख्य कुरा त नीति हो नि त। प्रधानमन्त्री मैदानमा खट्ने कि प्रधानमन्त्रीले सही नीति दिने त? विचार विमर्शको विषय त यो पनि हो नि त। सही नीति नै महत्त्वपूर्ण कुरा हो।
फिल्डमा जाने त अरू संयन्त्र छँदैछन् नि, प्रधानमन्त्रीले त यस्तो बेला ठोस नीति दिने हो, दात्री निकायहरूसँगको कोर्डिनेसन गर्ने हो, उनीहरूलाई सहज ढङ्गले यहाँ आएर सेवा गर्ने परिस्थिति कसरी निर्माण गर्ने भन्ने कुरातिर सोचे पनि हुने हो।
संयन्त्र छँदैछ नि त, ठोस नीति दिने हो नि त। तर यो हो, यही नै यी कोण प्रतिकोण हामीलाई यो लाग्यो, तर अर्को पक्षलाई अरे बाफरे तिमीहरूको प्रधानमन्त्री त्यहाँ सुतेर बसिरहन्थ्यो, उखाने प्रधानमन्त्री, अर्को भगभगे प्रधानमन्त्री, यो त क्रान्तिकारी प्रधानमन्त्री हो, फिल्डमा खटिरहेको छ, यस्तो महान व्यक्तिलाई पनि प्रश्न उठाउने यो झोले पत्रकार रहेछ भनिदिन्छ। जोडकोड, आफ्नो जोडकोड भनेको यो हो, कसैले यो तरिकाले बुझिरहेछ, कसैले ऊ तरिकाले बुझिराखेको छ। यो त डिबेट चलिरहने कुरा भयो। यसमा जिम्मेवार हुनको लागि भन्छु म चाहिँ, एक्सट्रिमबाट कसैले पनि नसोचौँ। बुद्धले भने जस्तो middle path is the best policy, मध्यपन्थी भएर सोच्नुपर्छ। एक्सट्रिम भएर सोच्यो भने केही पनि पार लाग्दैन।
यसैमा भूराजनीति भन्दै कराउने पनि देखा परे डाक्टर साहब, के भन्नुहुन्छ तपाईँ त्यसमा?
अब पहिरो पनि भू राजनीति हो भन्नु पर्यो। त्यसो भने त सत्य के हो भने अप्पर राइपेरियन र लोवर राइपेरियन भनिन्छ, माथिल्लो तट र तल्लो तट। अब माथिल्लो तटका सर्टेन समस्याहरू हुन्छन्, तल्लो तटलाई चाहिँ ती समस्याहरूलाई चाहिँ चुनौतीको रूपमा व्यवस्थापन गर्नुपर्ने दायित्व चाहिँ भूगोलले नै दिएको हुन्छ। अब अहिले यहाँ 300 त भारतीय पर्यटक भन्ने छ, हाम्रो यो सद्गुरुका भक्तहरू 80 जना भन्ने छ, 40वटा तीर्थयात्री बोकेका बसहरू लापता भन्ने छ,
लापता 33 राष्ट्रका पर्यटकहरू हराइराखेका छन्,
स्थिति छ। अब इबी गाडी 400-500 इबी गाडी, अझ न्यु रोडका व्यापारीहरू छाती पिट्दै थिए, उनीहरूले सटडाउन गरिसके यहाँ, उनीहरूको त झन् 3 पुस्ते डुब्ने अवस्था आयो। एउटै व्यापारी भन्दै थियो 16 करोडको मेरो भर्खर बिल्टी छुटाएर लिएर आइरहेको छु मैले। अब यहाँ कहाँ के भू राजनीति छ यहाँ? यो त अहिलेको चुनौती हो, यसलाई हामीले सामना गर्नुपर्नेछ।
600वटा इबी त बगे।
बगेर गए, बरु तिनीहरूलाई कसरी राहत दिन सकिन्छ चीन सरकारसँग भनेर हुन्छ कि यो अब अहिले जति पनि सामानहरू अर्डर गरिरहेछ ती त ठाउँ ठाउँमा छन्, कति जति जले बगे बगिहाले, बाँकी तयार हालतमा छन् उता, उनीहरूले भुक्तानी दिइसकेको छ। अब सडक इत्यादि सबै अवरुद्ध भयो, ती व्यापारीको के हुन्छ त? यो हो नि त कुरा। यहाँ कहाँ भू राजनीति छ? यहाँ भू राजनीतिको टाउकामा हालेर अनि पीडितलाई अझ पीडा दिने काम हामीले गर्ने हो? व्यापारीहरूकै कारणले देश चलेको हुन्छ।
सबभन्दा ठुलो सङ्कट आयो अहिले व्यापारमा, किनभने चाडबाड लक्षित सामग्रीहरू खरिद भएका थिए।
भएका थिए,
अहिलेदेखि तयारी पुगेन भने त्यो समयमा आइपुग्दैन, चान्सै भएन।
चान्सै भएन नि, अब त यता बाटै हुँदैन, अनि के भयो त त्यो?
अब त झन् अब जटिल भइहाल्यो।
अनि यिनीहरूलाई कसरी चाहिँ राहत दिन सकिन्छ, यिनीहरूलाई कसरी चाहिँ बचाउन सकिन्छ, मलम लगाउने कुरा। अब घाइते, पीडित, विस्थापित, बेपत्ता छँदैछ, साथसाथै यो पनि छ। यो विचार विमर्श एउटा वार रुम बनाउनुपर्छ भनिरहेको थियो एकजना, हाम्रो यो सुगत रत्न कंसाकार जस्तो लागिरहेको थियो मलाई। उनले चाहिँ एउटा वार रुम, यो त वार सरहको स्टेज हो नि यो, खालि बम हानेर गोली चलाएर मात्रै युद्ध हुने भन्ने कुरा त होइन नि, यो त प्रकृतिले हामी विरुद्ध घोषणा गरेको युद्ध हो नि, यो त एक अर्को खालको युद्ध हो यो। खालि सैनिक लडाइँ मात्रै कहाँ युद्ध हुन्छ र? सुरक्षा नीतिको सन्दर्भमा भनिन्छ क्या, खाद्य सुरक्षा, प्राकृतिक सुरक्षा, सैनिक सुरक्षाको समष्टि राष्ट्रिय सुरक्षा हुन्छ नि त। अब हामी त्यो कुरा बुझ्दैन थियौँ। सुरक्षा भन्ने बित्तिकै नेपाली सेना, उसले बिरेको हतियार, उसले चलाउने गोली, यसलाई मात्रै हामी बुझ्छौँ, होइन नि। पर्यावरण, प्राकृतिक, क्लाइमेट चेन्ज, त्यो खाद्यान्न सङ्कट, खाद्य सुरक्षा भन्छ नि, त्यो सबैको समष्टि चाहिँ राष्ट्रिय सुरक्षा हुन्छ। र खाद्य सर्वथा खाद्य अभाव भयो भने जनता त भोक भोकै मर्ने भयो नि त। अतिवृष्टि, अनावृष्टि, क्लाइमेट चेन्ज, त्यो जम्मैबाट चाहिँ कसरी देशवासीको जोहो र बचाउ गर्न सकिन्छ, राष्ट्रिय सुरक्षा भनेको त्यो हो। त्यो हिसाबले हेर्ने, चिन्तन गर्ने, मनन गर्ने, विज्ञ व्यक्तिहरूलाई अगाडि बढाउने, रात दिन निस्ध्यान त्यसमा चाहिँ सोच मग्न भएने सोच्ने, त्यो हो नि गर्ने कुरा। अहिले प्रविधिमा जे विकास आइरहेको छ त्यो एकाएक आएको होइन नि, ठुलो त्यसमा उनीहरूको लगानी, मेहनत इत्यादि छ। त्यसरी नै हामीले पनि चिन्तन मनन गर्ने गर्नुपर्दछ। प्रविधिको दृष्टिकोणले, सुरक्षाको दृष्टिकोणले, जोखिमको दृष्टिकोणले, सामाजिक सद्भावका दृष्टिकोणले त्यो एउटा त्यो आयामै खुल्ला गर्न सकेनौँ क्या हामीले। खालि मलाई कसले कसलाई ठग्न सक्छ, कसले कसलाई लुट्न सक्छ, कसले कसलाई हेप्न सक्छ, कसले कसलाई मालामाल गराउन सक्छ। अब अहिले अब भनौँ न यिनीहरूले यति कराएर चाहिँ सारा आगो लगाएर इत्यादि गरेर अहिलेको परिस्थिति लिएर आए। ठुलो सरकार भयो, ठुला सल्लाहकार भए, स्वकीय सचिवालय भन्ने यिनीहरूको आलोचनाको मुख्य मुद्दा थियो। अब आफै प्रधानमन्त्री 27 सल्लाहकार राखेर हिँडेका छन् भन्ने छ। अब यो भनिदियो भने ल यो बालेन शाहलाई यो सहन नसहने मान्छे हो भनिदिन्छन्। अब फेरि बोल्नु भएन। अब तर विचार गरौँ न त कहाँ हामी बदलिएका छौँ। त्यस कारण मैले हिजोको टकमा भनेको थिएँ, चालु खर्च बढाउनुको घटाउनुको विकल्प छैन अब हामीसँग। सबै हाम्रो आय चाहिँ चालुमै विनियोजित हुनाले हामी दिनानुदिन समस्यातिर गइरहेछौँ र सबैको आकर्षण राज्य भएको छ। जसरी पनि चुनाव जित्ने, त्यहाँ नै आफ्ना चट्टाबट्टा अरौटे भरौटेलाई चाहिँ भरेर मालामाल हुने, यसलाई हामीले राज्य र राजनीति भनेका छौँ। उद्यमशीलता चाहिँ वास्तवमा समृद्धिको, आधार हो। त्यसका लागि सुशासन, सामाजिक न्याय र योग्यताक्रम त्यो अनिवार्य हुन्छ। अब त्यति पनि बुझेनौँ क्या हामी नेपालीले। आगो लगाएर परिवर्तन हत्याउने यो ठाउँमा आयौँ हामी। त्यसो भने प्रकृतिले पनि ला तँलाई यही मनपर्छ भनेर खनाइदियो बाढी, अब वाङ खाइयो। अब यो देख्छु म। अब कसरी यी सबै कुराहरू बस्ने त? परिवर्तन पनि आगो लगाएर होइन, सुरक्षा पनि प्रकृतिलाई हेपेर दलेर ठेलेर होइन, प्रकृतिसँग सम्झौता गर्दै कसरी चाहिँ व्यवस्थित बस्ती, व्यवस्थित जीवन प्रणाली, सुरक्षित जीवन प्रणाली चाहिँ सम्भव हुन्छ। हो, यो कुरा चाहिँ यस विपदबाट नलिनाउने शिक्षा मैले चाहिँ त्योतिर तर्कलाई लैजाउँ भन्ने मैले हिसाब गरेको छु। नत्र जे बोल्नु त यहाँ केही गरेन, सरकारले केही गरेन, कहाँ सरकार छ, तुरुन्तै पीडितलाई उद्धार गर्नु पऱ्यो, हालिदिइहाल्नु पऱ्यो खोकिलामा, के हालिदिने? अब यी शरणार्थी यहाँका हाम्रा सुकुम्बासी कहाँ रुँदै होलान् बिचरा। मेलम्चीको कुरा अस्ति भनिहालियो, सर्वत्र त्यही छ, लुट्ने लुटिरहेछ, दबिने दबिएको दबै छ, दाब्ने दाबेको दाबै छ। यसबाट रोइलो हालेर के हुन्छ? के पनि हुँदैन। हुने गरी चाहिँ जिम्मेवार भएर हामीले यसको पहिलो सुरुवात भनेको चालु खर्च घटाउनु। त्यसको लागि राष्ट्रिय सभालाई हटाइदिनु पऱ्यो, समन्वय समितिलाई हटाइदिनु पऱ्यो, सांसद सङ्ख्या घटाउनु पऱ्यो, प्रधानमन्त्रीले 20 जना सल्लाहकारलाई तुरन्त निकालिदिने, 7 जना मात्रै राख्ने बढीमा, विश्वविद्यालय घटाएर 5मा ल्याउने, दूतावास घटाएर 20मा ल्याउने। त्यो गर्ने बित्तिकै चान्चुन 2 खरबको अतिरिक्त रकम चाहिँ हाम्रो त्यहाँ बचतमा जान्छ र त्यसलाई रकमान्तर गरेर यो पीडितहरूको घर आँगनमा पुर्याइदिनु पऱ्यो। ठोस हुनु पऱ्यो नि कुरा, केबाट उनीहरूको उद्धार गर्ने त? सुकुम्बासी हटाइयो अनि उनीहरूलाई कहाँ लगेर स्थापित गर्ने त? जस्तो अहिले नै पनि साथीहरू हिजो भन्दै थिए, अब तिमीहरूले सुकुम्बासी कसरी हुँदो रहेछन् भन्ने त थाहा पायो होला नि भने उनीहरूले, यी सबै त सुकुम्बासी हुन्छन् नि। अब
भइसक्यो नि, सबैको सम्पत्ति स्वाहा भइसक्यो,
स्वाहा भयो होइन, उनीहरू स्वतः सुकुम्बासी भए अब, तर डकुमेन्टमा त उनीहरू मालामाल छन्। त्यस कारण यी नक्कली सुकुम्बासी हुन् भन्थे, त्यो मलाई त्यो एकदम तार्किक लाग्यो क्या कुरा। जस्तो यी पनि विभिन्न कारण विस्थापित भएर यहाँ आए। लालपूर्जा हेऱ्यो भने उनीहरूसँग सबैसँग जग्गा छ, कोही पनि सुकुम्बासी छैन। दस्तावेजको आधारमा त कोही पनि सुकुम्बासी छैन, खुद चाहिँ ऊ सुकुम्बासी नै छ। उसको बस्तीमा खोलो, जस्तो मेलम्चीकै भनौँ न, मेलम्चीको 4 रोपनी 5 रोपनी जग्गा नभएको त कोही पनि छैन, तर त्यहाँ खोलो बगिरहेको छ अहिले। त्यो बगर छ उनीहरूको जहाँ ट्राउट माछा थियो, जहाँ उनीहरूको रिसोर्ट थियो, जहाँ उनीहरूको घर थियो, त्यहाँ अहिले बगर छ। कागज हेऱ्यो भने उनीहरू अरबपति छन्, खुदमा गयो भने उनीहरू सुकुम्बासी हुन्। भनेपछि सुकुम्बासी कसरी बन्दो रहेछ हेर भनिरहेछन् नि यिनीहरूले, छाडा बोलेका छन्। अब त्यतातिर हामी नजाउँ, तर कुरा त आयो नि। यहीचोटि क्या बिचरा पनि डाँडामा गएर पाल टाँगेर अथवा रुखको मुनि बसिरहेछन्, अरबपति मान्छे थियो, तर उसको अहिले अवस्था त्यो छ, तल खोलो बगिरहेछ, सबै बाँचेको परिवारहरू दिवंगत भए। अब एउटाले भनिरहेको थियो 3 जना छोराछोरी मेरै आँखा अगाडि बगे। यसरी चेन बनाएर चाहिँ सङ्घर्ष गरिरहेको थिए बाँच्नको लागि। माथिबाट उद्धारक आयो, घरको मुली मान्छेलाई तान्न खोज्यो, मलाई संयमित तान्नुहोस्, तल मलाई छोराछोरीले हात समातिरहेछन् भन्छ। यसरी अवस्था यो छ, खुट्टा गाडिएको होला तल, अवस्था त यो हो नि। अब यसमा कसैलाई गाली गरेर हुन्छ र? यो सरकारले पनि गर भनेर गराएको होइन, चाइनाले पनि लु तँलाई भनेर खनाइदिएको होइन। प्राकृतिक विपद भनेको यही हो। अब यसबाट उद्धार गर्नुको केही पनि विकल्प छैन, ताकि भोलिका दिनहरूमा यस्ता कुराहरू हामीले सामना गर्नु नपरोस्। यसबाट लिनुपर्ने शिक्षा यसमा गाली गरेर तैँले मैले त्यो म, त्यस कारण मैले पनि यसबाट शिक्षा लिनु पऱ्यो। र मुख्य कुरा भनेको चाहिँ आर्थिकमै आएर कुरा अड्किँदो रहेछ। कसरी अतिरिक्त अर्थ जो गर्न सकिन्छ? अर्काले दिएको, अर्काले दिए पनि ब्याजमा देला, फलानु गर्ला, दबाब हाल्ला, देला अनि दबाब हाल्ला, केही पनि अर्थ भएन नि। त्योभन्दा जुन हाम्रो चालु खर्चको रुझान छ, त्यो चालु खर्चलाई चाहिँ 50% कटौती गर्न सकिन्छ। क्षेत्र मैले भनिहालेँ, जस्तो राष्ट्रिय सभा के काम छ भन्नु त त्यसको, जिल्ला समन्वय समिति के काम छ त्यसको, 18वटा विश्वविद्यालय के काम छ त्यसको भन्नु त, यतिका संवैधानिक संयन्त्रहरू छन्, के काम त्यसको सङ्ख्या 50% घटायो हुँदैन। मेरो विचारमा प्रतिनिधि सभाको सङ्ख्या नै 50% घटाउनुपर्छ। के काम छ भने नि त्यसको, के गरिरहेको छ त यिनीहरूले? सब काठमाडौँमा घर हाले, काठमाडौँमा बसोबास गरे। अब माथिल्लो तहका चाहिँ राष्ट्रसेवक कर्मचारीहरूले पनि शाखा अधिकृतभन्दा माथिले विदेश लगानी इत्यादि गर्नु पर्यो भनेदेखि सरकारको पूर्व स्वीकृति लिने, त्यो जानै पाइँदैन भने उसको मानवाधिकार उल्लङ्घन त नगरौँ, तर सम्पत्ति विदेशमा थुपार्न चाहिँ पाइँदैन। अब यो राष्ट्रघात हो, यो ठाडै राष्ट्रघात हो। अहिलेसम्मको अनुभवले के देखायो भने यिनीहरू यो मुलुकलाई चाहिँ आफ्नो जोहो गर्ने प्लेटफर्म मात्रै बनाइरहेछन्। कोही पनि भनौँ न, माथिल्लो तहका हिजै राणाकै पालादेखि राजपरिवारकै कुरा गर्ने हो भने, त्यसको वरिपरिका मान्छेको कुरा गर्ने हो भने तीबाट सिकेर उनीहरूले त्यसो गरेका छन्। त्यसपछि देश बुङ्गो भएको छ, यही हो नि कुरा। देशको माया लाग्छ भने यहाँबाट हामीले सोच्नु पर्यो, होइन भने गफ हो, गफको अब केही अर्थ कसैले पत्याउँदैन त्यो कुरा।
डाक्टर साहब, यो हरेक विपत्तिपछि दात्री निकायहरू सक्रिय भएर सहयोग गरेका, आर्थिक सहयोग गरेका, विभिन्न खालका भौतिक सहयोग गरेका विगतहरू पनि छन् र हरेक विपदमा यो खालको सद्भाव नेपाल र नेपालीलाई प्राप्त भइराखेको पनि छ। तर जति नै प्राप्त भए पनि त्यसले प्रभावकारी काम गरेको विगत छैन र अहिले पनि मित्र राष्ट्रहरूले जुन खालको यो सङ्कटमा सहयोगको कुरा गरिरहेका छन्, यो प्रभावकारी ढङ्गले कार्यान्वयन हुने कुरामा डाक्टर साहब कतिको आशावादी हुनुहुन्छ र यो सङ्कटमा मित्र राष्ट्रहरूले गरेका सहयोगहरूको भूमिकालाई नेपालले कसरी बुझ्दैछ र समीक्षा गरिराखेको छ विगतदेखि आजसम्म हेर्दा के पाउनुहुन्छ डाक्टर साहब?
अब मित्र राष्ट्रहरूले गर्ने सहयोग भनेको राहत सहयोग भयो, अल्पकालीन सहयोग भयो, दीर्घकालीन सहयोग हो, उद्धार सम्बद्ध चाहिँ सहयोग, यही केही तिन चारवटा शीर्षकहरू यहाँ आउन सक्ने भए होइन। अब तर अर्काले दिएको अनुदानले जीवन लामो समयसम्म त जाँदैन, आफै एउटा एउटा उपाय गर्नुपर्ने हुन्छ। त्यसको लागि अघि मैले भनेको चाहिँ त्यो तत्कालीन राहतको लागि होला पनि, दीर्घकालीन उपायको लागि त हामीले मैले लेख्दा चालु खर्च नै घटाउनुपर्छ। हामीले हामीसँगै छ नि त। अहिले 23 खरबको बजेट छ, 25 खरब त चाहिँ रेमिटान्स आएको भनिएको छ, यहीँ छ नि त।
अनि मैले खालि भन्न खोजेको डाक्टर साहबले त्यो त अघि पनि भन्नुभयो, तर छिमेकीहरूको दुःखमा सद्भाव र ममता स्नेह कस्तो खालको छ? एउटा बाध्यकारी देखाउवा मात्रै कुरा, भूमिका एउटा औपचारिकता मात्रै हो कुरा हो कि साँच्चै अन्तरङ्ग ढङ्गको त्यो आत्मीयता नेपाल र नेपालीले प्राप्त गरेका छन्, के हो, यसलाई कसरी लिने भन्ने कोणबाट मैले
प्राय ठोस होला जस्तो लाग्दैन मलाई, मैले देखाएको छैन, ठोस चाहिँ होला जस्तो लाग्दैन, भएको छैन।
किन डाक्टर साहब त्यस्तो किन हुन्छ होला? विगतको हेर्दा त ठोस भएको रेकर्ड पनि छ नि त,
किन त्यही वास्तविकता हो। अब त्यो त प्रपोजल दिन सक्नु पऱ्यो नि त, राजाहरू प्रपोजल दिन सक्थे र राजाहरूको हाम्रोभन्दा जवाफदेहीपूर्ण देशभक्ति देखिन्छ क्या।
त्यो त अहिलेकै राजाको यो सङ्कटमै आएको विज्ञप्तिलाई हेर्दा पनि त्यो देखिन्छ।
अब यिनीहरू चाहिँ त्यहाँ अझ पनि राजाले पहिलो चरणमा विज्ञप्ति निकाले, यत्रो धनी छ एक पैसा पनि दिएन यसले भन्थे, तत्काल हेर्दा 2 करोड दिएको म देख्थेँ। राजा जतिको धनी त यहाँ अरू पनि त होला नहोलान्, 10 जना अनि खोइ त, अनि उनीहरू चाहिँ अनि खोइ त।
राजाभन्दा धनी छन् नि, राजाभन्दा धनी मान्छेहरू छन् नि।
त्यसकारण उसको पुँजी हो, उसलाई हामीले प्रश्न उठाउने हैसियत त हामीसँग बन्दैन। तर राजाहरू चाहिँ ठोस नीति, जस्तो पूर्व पश्चिम राजमार्गै भनौँ न, सबै शक्ति राष्ट्रहरू, मलाई लाग्छ अमेरिका बाहेक जम्मै धनी शक्ति राष्ट्रहरू त्यति यो पूर्व पश्चिम राजमार्गमा जोडिएका छन्, रसिया, चाइना, भारत इत्यादि। त्यसपछि जति पनि कल कारखानाहरू हुन् आए नि त, सबै अनुदानै त हो नि हाम्रो। बाँसबारी छाला जुत्ता भने पनि, गोरखकाली भने पनि, हेटौँडा भने पनि, हिमाल भने पनि, भृकुटी कागज भने पनि, ट्रली भने पनि,
भृकुटी कागज कारखाना भने पनि, कृषि औजार पनि।
सबै त अब यसरी ठोस यिनीहरूले त यिनीहरू प्रस्तावै राख्ने सक्दो रहेछ क्या यिनीहरूले। किनभने वार रुम, पोलिसी रुम खडा गरेर रात दिन देशको लागि सोच्ने, चिन्तन गर्ने, मनन गर्ने, कहाँ कहाँ योग्य विज्ञ व्यक्तिहरू छन् तिनीहरूलाई बोलाऊ, कोसँग के उपाय छ भनेर चिन्तन मनन गर्नुपर्नेमा एक्सट्रिम हिजोका भिडको बिचमा घेरिने, त्यसको नीति निर्माणमा दुष्प्रभाव पर्ने, आजका कसैसँग सम्पर्क सम्बन्ध नै नगर्ने, त्यसले सहकार्यमा व्यवधान गर्ने, यो एक्सट्रिम मात्रै देखियो यो देशमा।
डाक्टर साहब, ठोस रूपमा जसरी विगतमा दीर्घकालीन प्रकृतिका सहयोग पुग्ने, नेपालको समृद्धिमा भूमिका निर्वाह गर्न सक्ने खालका सहयोगहरू हुन्, त्यसलाई पनि त नेपालको राज्यले, नेपालीले त्यसलाई संरक्षण गरेर जोगाएर समृद्धितिर लान सकेको त देखिएन नि, उल्टै त्यो बेचेर खाएको विगत छ। अब यस्तो बेला कहिलेसम्म गर्ने भन्ने खालको निराशाले पनि यस्तो ठोस भूमिका नदेखिएको हो कि मित्र राष्ट्रहरूको भन्ने कोणबाट पनि सोच्न सकिँदैन त्यसरी।
होइन, सोचेर काम ननिस्किने भयो नि त। त्यसकारण एसर्ट नै गर्नुपर्ने भयो क्या। अब एसर्ट गर्नको लागि कहाँ व्यथा छ त थाहा पाउनु पर्यो।
जो उद्योग बेचेर खान्छ त्यसैलाई बहुमत दिएर सरकारमा पुर्याउँछन् नेपालीहरू। जसले आगो लाएर चाहिँ संसार ध्वस्त गर्छ त्यही राजनीतिक रूपमा अनुमोदन हुन्छ। जसले आफ्नै देशका भाइ बन्धु ब्यारेक हान्दै हिँड्छ, विदेशमा बसेर जनयुद्ध भन्छ, त्यसैलाई सबभन्दा ठुलो बहुमतमा पुर्याउँछन्। पटक पटक नेपालीहरूले गरेको भूमिका त यस्तो खालको छ नि त राजनीतिक रूपमा,
त्यसैले मैले सिटिजनरी चाहियो भनेको छु। यो भन्नुको पछाडि चाहिँ त्यो तर्क थियो। अब यसलाई सोचौँ न त यो कस्तो कर्म हो। त्यो सोच्ने सिटिजनहरू जनतालाई गाली गरेर त पार लागेन, किनभने होइन
पार लागेन। तर पनि यो नेपाली राजनीतिको प्रवृत्ति कस्तो हो र किन माया गर्नुपर्ने नेपालीलाई भन्ने कोणमा पनि विदेशीहरू पुगिराखेका छन् क्रमशः भन्ने तर्क आएको हुनाले मैले यो जिज्ञासा राखेको
त्यो त भएकै छ र त्यो सत्य कुरो। जस्तो ट्रली बस मास्नु पर्ने त केही पनि कारण थिएन नि, होइन।
सके।
ट्रली बस भनेको त एउटा हिस्ट्रीको लागि भए पनि, जस्तो हिजो अस्ति म यही सिमराको घटना हेर्न उता गइरहेको थिएँ, यो चोबारबाट ओर्लेपछि चाहिँ हामीले त्यो रोपवेको विदीर्ण अवस्थाको बारेमा चर्चा परिचर्चा गऱ्यौँ क्या। 2047 सालमा सम्म पनि त्यो रोपवे त सुचारू थियो नि त। अनि त्यसलाई त हामीले संरक्षणमा राख्नुपर्ने थियो नि, त्यो त आर्काइभल कुरा हो नि त्यो त। अनि निकै पर यो छैमलेबाट ओर्लेपछि चाहिँ एक ठाउँमा त्यो रोपवेको एउटा तार देखियो क्या माथिबाट, जस्ताको तस्तै। ती त ऐतिहासिक पुरातात्विक महत्त्वका चिजहरू थिए नि त। अघि ट्रली बसको मैले कुरा गरेँ होइन, तर हामीलाई सम्पदाप्रति पनि माया छैन, इतिहासप्रति पनि माया छैन, धरोहरप्रति पनि माया छैन। जलाउने, कुट्ने, पिट्ने, तोड्ने, फोड्ने, सिद्ध्याउने। अब शालिगहरू पनि निरङ्कुश, राजाहरू आफूलाई निरङ्कुश लाग्थ्यो, फलानु लाग्थ्यो भने पनि त्यो त इतिहास हो नि त। त्यो ढाल्ने अनि त्यहाँ लखन थापाको नै हाल्ने, त्यही ढाल्नुपर्ने, परतिर बनायो नि त हुन्छ नि। ती उति कालीमाटीमा महेन्द्रको शालिग थियो, त्यो फाले र त्यहाँ चित्तधर हृदयको हाले, छेउमै चित्तधरको खडा गरे पनि हुन्थ्यो नि त। यस्तो किसिमको डिकन्स्ट्रक्सन भन्छ नि पोलिटिकल भाषामा। यो डिकन्स्ट्रक्सनको फेजमा हामीहरू त्यहाँ पुर्याउने यिनीहरू नै हुन्। फेरि हामीलाई रात दिन भारतलाई विस्तारवाद भनेर गाली गर्न लाउने, अमेरिकालाई साम्राज्यवाद भनेर गाली गर्न लाउने, अनि उनीहरूले चाहिँ हामीलाई कोपित बनाउने, उनीहरूलाई चाहिँ त्यहाँ फेरि संरक्षित गरिदिने। बुर्जुवा शिक्षा भन्ने त्यहाँ मलाई भनिरहेको थिएँ कहाँको यो संस्कृत यो संस्कृत दाङको त छँदै थियो, यिनीहरूले दुरुपयोग गरेको। स्वर्गदारी मन्दिरको श्री सम्पत्ति पनि समाप्त बनाउन लागिरहेछन्, त्यो पनि चिसो कुरा उठाइदिनु पऱ्यो भनिरहेको थियो कसले मलाई हो होइन। अब सर्वत्र राष्ट्रिय धरोहरहरू, पुरातात्विक सम्पदाहरू, इतिहासका धरोहरहरू तोडफोड गर्ने कुराको पराकाष्ठा सिंहदरबारसम्म आइपुगेको हो नि त। अब चिनले आफू कमजोरै हुँदाखेरि यो संविधान सभाको भवन बनाइदिएको हो नि त। राजा त्यो पनि यिनीहरूलाई दिएको होइन, त्यो यिनीहरू त यस्तै रहेछन् भन्ने बुझिहाल्यो। राजा वीरेन्द्रको शुभ राज्याभिषेक 25 वर्ष पुगेको उपलक्ष्यमा उपहार स्वरूप बनाइदिएको हो त्यो। अब त्यही जलाइदिए यिनीहरूले। अब सिंहद्वार, अब अहिले त सिंहद्वारको नामै फेर्नुपर्छ भन्न थाले, त्यो सक्नुपर्छ भन्नेमा छन् यिनीहरू।
सेना घटाउनुपर्छ भन्थे, अहिले देखे होला सेनाको भूमिका।
सेना घटाउनुपर्छ, सेना घटाउनु त सेकेन्डरी कुरा भयो, प्राथमिक कुरा यो विघटन गरिदिनुपर्छ भन्दैन त्यो अर्को जुङ्गावालले त्यहाँ आए। त्यसकारण यो कर्मअनुसारको फल भेटिरहेछौँ हामीले। यस्ता कुराबाट सिक्नुको तर विकल्प हामीसँग केही पनि रहँदैन, झगडा गरेर त केही पनि पाइँदैन। सिक्नु पर्यो, व्यवस्थित राज्य बलियो, मैले भन्थेँ नि राज्य बलियो भएन भने दुईवटा कुरा हुँदैन है, जनताको जीवधनको रक्षा हुँदैन, देशको सिमानाको रक्षा हुँदैन। राज्य बलियो हुनु पर्यो। राज्य बलियो भनेको अर्कालाई थुनछेक गर्ने, अर्कालाई दुरुत्साहन गर्ने, मनपरी गर्ने त्यसको अर्थ होइन। त्यो भनेको बढीभन्दा बढी जनतालाई आफूतर्फ आकृष्ट गर्ने, त्यसको लागि भनेको चाहिँ उसका नीतिहरू, उसका निर्णयहरूलाई जनताले स्वामित्वमा लिने। प्रज्ञा प्रतिष्ठान बन्दा, राजदूतहरू बन्दा, मन्त्रीहरू बन्दा, विश्वविद्यालयहरू बन्दा, त्यहाँका पदाधिकारीहरू बन्दा, जस्ता मानिसहरूलाई अगाडि सारिन्छ त्यसपछि मान्छेले गौरव। हिजो मसँग टकमा रूपान्तरणमा एकजना संस्कृतिविदले सबभन्दा बढी बखान चाहिँ लयनसिंह बाङदेलको गरे। अब लयनसिंह बाङदेल भनेको त चाहिँ प्रवासी नेपाली थिए, त्यसले केही फरक परेन। उनी यहाँ आए, यहाँ आएर चाहिँ प्रज्ञा प्रतिष्ठानलाई सुशोभित गरिदिए, नेपालको कला इतिहासलाई चाहिँ उनले यति धनधान्य बनाइदिए, कैयौँ प्राप्तिहरू नै उनले हासिल गरेका छन्, जसले गर्दा नेपालको इतिहासमा अलिकति समृद्धि पनि छाएको छ।
नेपाली कला जगतमा आधुनिकताको प्रादुर्भाव नै उनीहरूले गरिदिएका हुन् नि डाक्टर साहब, नभए त्यो कलाको त्यो गरिमा अन्तर्राष्ट्रियकरण हुनै सकेको थिएन। लयनसिंह बाङदेलले नै हो त्यो अन्तर्राष्ट्रियकरण गरिदिएको। वास्तवमा डाक्टर साहबले एउटा किताबको कुरा पनि गर्नुभएको थियो, विदेशबाट फर्किँदाखेरि त्यो महत्त्वपूर्ण किताब भारी भएर अरू फ्याँकेर किताब चाहिँ ल्याएर आएँ कि के प्रसङ्ग भन्नुभएको थियो नि डाक्टर साहबले।
लिएर आएको थियो मलाई एउटा साथीले, त्यो आएको थियो,
यो त्यसैसँग जोडिएको प्रसङ्ग छ क्या। अब
त्यही किताब हो, जर्मन भाषामा लेखिएको रहेछ त्यो, त्यहाँ उनीहरूले चाहिँ अनुवाद गरेका। जस्तो धनबहादुर बज्राचार्य पनि ठुला इतिहासकार हुन् नेपालका, उनको पनि यो लिच्छवीकालका अभिलेख इत्यादि भन्ने पुरातात्विक किताबहरू, काम मात्रै पुरातात्विक होइन कि किताबै पुरातात्विक, त्यसको पनि यो टोयोटा फाउन्डेसनले जापानीमा अनुवाद गरिदिएको छ क्या। विदेशीले हाम्रो महत्त्व बुझ्यो। अब टोनी हेगेनकै काम के हो र? टोटल नेपाललाई अन्तर्राष्ट्रियकरण गर्ने काम उनले गरेका हुन्। तर हामीले चाहिँ आफ्नै संरचनाहरू तोडफोड गर्ने, आगजनी गर्ने, लुटपाट गर्ने, सङ्घारे क्या गर्ने, यो भयो।
पहिचान अन्त्य गर्ने भूमिका,
अब यो भएको हुनाले अब अहिले चाहिँ कस्तो गर्न थाले त भन्दा अर्कै स्वास्नीसँग आलुबारीमा सुतेँ भन्नेहरू प्राज्ञ हुन थाले, आफूलाई वामपन्थी हुँ भन्ने फटाहाहरूले यो नाम सिफारिस गरिदिए। अब यो भन्यो भने फेरि के भयो, रासोपा विरोधी भइन्छ होला फेरि, होइन? के पो भइन्छ, त्यस्तो भइन्छ होला होइन?
संसारभरिका विभिन्न जात थर्काहरूसँग यसो गर्न मन लाग्छ, अनैतिक कर्म गर्न मन लाग्छ भन्ने मन्त्री, आलुबारीमा जतासुकै चाहिँ छरपष्ट पशु प्राणीभन्दा तल गए गुज्रेको सम्बन्ध चाहिँ मनपर्छ भन्ने प्राज्ञ, अनि यो देश क्षेत्री बाहुनको कहाँ हो र चाहिँ भन्ने उपकुलपति,
मन्त्री प्राज्ञ पति, अनि अब के बाँकी रह्यो त? यहाँ आइपुग्यो नि हाम्रो चेतनाले हामीलाई यहाँ ल्याइपुर्यायो।
अझ थुप्रै छन् नि यस्ता, यहाँ जोड्नु भने।
त्यो त यो त एउटा नमुना मात्रै भयो।
अनि नेपो बेबीका नेतृत्व जति सबै राज्यका अङ्गमा,
सबै अरूका नेपो चाहिँ मार्नुपर्छ, जलाउनुपर्छ, अरूका नेपो चाहिँ, आफ्ना नेपोहरू चाहिँ ड्याम कि ड्याम फेरि। भनेपछि यस्तो किसिमको अन्धवेगले कसरी हामी प्रणाली स्थापित गर्न सक्छौँ, कसरी हाम्रो भविष्य सुरक्षित हुनसक्छ, कसरी यो क्रान्ति हुनसक्छ?
अनि तल चाहिँ लास्टबाट सुन्झीको भनेर रोइलो छ। राज्यका अङ्गमा बसेका मान्छेहरूको प्रवृत्ति यस्तो छ, अनि तलका मान्छेले के गर्छ भन्ने कुराको के अर्थ हुन्छ र? तर पनि अब यस्तो नेतृत्वमा सभ्य समाज र संस्कृतिको अपेक्षा राख्नु, ती राख्नेहरू नै मूर्ख हुन् भन्ने जस्तो स्थिति पैदा भयो हुँदै गएको स्थिति छ डाक्टर साहब। यो सङ्लिन्छ कसरी, केही देख्नुहुन्छ सम्भावना?
यो त अब हामी यसलाई सही समीक्षा गर्नु पर्यो र यसलाई निर्मम भएर सुधार्नु पर्यो, होइन भने सच्चिने कि सकिने भन्छु नि मैले, कि सच्चिनै पर्छ, होइन भने सकिने नै कुरा हुन्छ। यसमा त कुनै अगर मगर हुँदैन। अब छनौट चाहिँ सरकारवालाको हो।
डाक्टर साहब, अब एकदमै ठुलो विपदको घडी छ, देश शोकमा छ, संवेदनशील मानिसहरूलाई नराम्रोसँग यसले बिथोलेको पनि छ। यस्तो बेला दलीय सहमति अथवा सर्वदलीय बैठक आदि इत्यादिको अभ्यास पनि रवि लामिछानेले गर्न खोजेको देखा पर्यो। दलहरूको सर्वदलीय बैठकको निष्कर्ष, उनीहरूको सन्देश के छ, यो केही अर्थ सन्दर्भ जुट्छ डाक्टर साहब?
होइन, त्यो एउटा औपचारिक कुरा हुन्छ, प्राज्ञिक कुरा हुन्छ, तात्विक कुरा हुन्छ भन्ने मलाई लाग्दैन, किनभने बोकाले दाइँ हुँदैन। अब प्रधानमन्त्री त्यतातिर फर्केरै नहेर्ने, अनि रवि लामिछानेले सर्वदलीय बैठक भनेर के हुन्छ र? यिनीहरूले सुदन गुरुङ र बालेन शाहभन्दा अरूलाई मान्छे ठानेका छैनन्। यसको एउटा प्राज्ञिक महत्त्व त हुन्छ, म हुँदैन भन्दिनँ। राष्ट्रिय विपदका बेला राष्ट्रिय दलहरू एक ठाउँमा बसेर विचार विमर्श गर्छन् भने त्यसलाई नै अन्यथा भन्नुको त वस्तुनिष्ठ बुझाइ हुँदैन। तर बोकाले दाइँ चाहिँ हुँदैन, त्यहाँ प्रधानमन्त्री नै जानुपर्छ।
प्रधानमन्त्री त्यस्ता बैठकमा खासै रुचि राख्नुहुन्न।
त्यसकारण यसको एउटा प्राज्ञिक भन्दा अर्थपूर्ण सन्दर्भ र महत्त्व केही पनि हुँदैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको यो परिवेश छ, यो परिवेशका बीचमा दलहरू आन्तरिक सङ्कटमा पनि गुज्रिराखेका छन्। उनीहरूले एक ठाउँ आएर निकासको कुरा, ठोस कुरा गर्नुपर्ने बेला अन्तर्कलहमै उनीहरू अझै पनि अल्झिराखेको स्थिति छ र पूर्वाग्रहमै अल्झिराखेको स्थिति पनि छ। चाहे त्यो प्रधानमन्त्रीको पूर्वाग्रह भनौँ, चाहे पुराना दलहरूको बिचको पूर्वाग्रह भनौँ, सबै सत्तामा बस्ने र प्रतिपक्षमा बस्ने सबै मानिसहरू पूर्वाग्रहबाट गुज्रिएको अवस्था अहिले यो अवस्थामा पनि देखा परिराखेको छ। त्यसकारणले अब यहाँ ठोस कुरा केही हुन्छ, सहमति हुन्छ, उनीहरू एक ठाउँमा आउँछन्, राष्ट्र र जनताप्रति संवेदनशील बन्छन् भन्ने कुराको अपेक्षा त अब कम हुँदै गएको छ। तर उनीहरूभित्रकै सङ्कट पनि अनेकौँ कानुनी डन्डाबाट गुज्रिराख्नु परेको स्थिति छ। पछिल्लो समय काङ्ग्रेसको महाधिवेशनको विवादमा अदालतले गरेको निर्णय त्यही खालको आयो। यसलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
त्यो चाहिँ स्वागत योग्य छ। अदालतले शेरबहादुरलाई ल्याङल्याङ नगर्न भन्यो भन्ने मैले सुने। अब योभन्दा राम्रो त्यसमा निर्णय हुनै सक्दैन थियो। अदालतले पनि राम्रो निर्णय गर्नु आश्चर्य हो मैले देख्दाखेरि, किनभने यहाँको समस्याको जड प्रहरी र अदालत भन्ने ठाउँमा म अब अहिले आइपुगेको छु। उसले विलम्ब निर्णय गर्ने, सेटिङमा फैसला गर्ने, सेटिङका नेताहरू न्यायाधीश हुने अनि रोइलो हाल्ने। अब यो यदि अदालतले गरेको हो भने योभन्दा राम्रो त्यहाँ हुनै सक्दैन थियो। काङ्ग्रेस अर्को चरणतिर गइसक्यो, देउपाहरू अब रिटायर हुनुपर्छ। काङ्ग्रेसको हकमा जे भयो त्योभन्दा राम्रो हुनै सक्दैन थियो, मैले सुरुदेखि भनेर आएको छु। र यसमा अदालतले व्यवधान हाल्ला कि जस्तो र शेरबहादुरको आगमन चाहिँ प्रायोजित हो कि भन्ने र यो सरकारी एउटा प्रपञ्च हो भन्ने सम्मको अभिव्यक्तिहरू पनि बजारमा देख्न थालिएको थियो। त्यस कारण मुख ढङ्गले मैले भनेको थिएँ, जहिले अदालतले यो काम गर्छ उसले यो काम गर्नु ठिक हुँदैन। यो राजनीतिक विषय हो, अदालती विषय नै होइन। यो त पार्टीको विधानअनुसार हुन्छ। पार्टीको विधानको प्रतिकूल भएको रहेछ भने तिमीहरूको विधानको प्रतिकूल छ, यो मिलाएर अगाडि जानु यति हो अदालतले भनिदिने। तर यहाँ 47को परिवर्तनपछि सबै राजनीतिक निर्णयको अगुवाई अदालतले लिइदिन पुगिसकेपछि ए यो पर्छ भने पार्टीका लठैतहरूलाई उनीहरूले न्यायाधीश बनाएर त्यहाँबाट सेटिङमा फैसला गराउने, त्यसको फल आज देशले भोग्दैछ। बिराउने उनीहरू, डुब्ने हामी त हुन सक्दैन नि। अब अदालतले योचोटि चाहिँ एक्सेप्सनल्ली राम्रो निर्णय गरेछ, म यसको स्वागत गर्छु। काङ्ग्रेस गगन थापाको नेतृत्वमा अगाडि जान दिनुपर्छ। बुढा पुराना नेताहरूलाई त्यस्तै रहर छ भनेदेखि चाँडै उनीहरूले महाधिवेशन तोकिएको मितिमा गर्नुपर्छ र त्यहाँ स्वस्थ प्रतिस्पर्धा गरेर पनि गगन थापालाई जवाफ दिन सकिन्छ नि। होइन भने ल्याङ ल्याङ गर्नुको केही पनि अर्थ छैन। बुढाहरूले रिटायर हुनु सबभन्दा छोडिदिनु युवाहरूलाई, बाबा किन बेकारमा ल्याङ ल्याङ गर्ने भने। राम्रो एउटा अवसर लिएको छ काङ्ग्रेसले गगन थापाको नेतृत्वमा। यही कुरा चाहिँ राजेन्द्र लिङ्गदेनको हकमा पनि भएको थियो। बुढाहरूलाई किनारा लगाएर राजेन्द्र लिङ्गदेन अगाडि आएका थिए, उनले मेन्टेन गर्न सकेनन्, जनताले जवाब दिइहाल्यो, सक्यो। मधेसवादीहरू त माटोमा विलिन भइहाले। अब नयाँको हातमा ठुलो जिम्मेवारी आएको छ, तिमीहरू केही गरेर देखाऊ न, त्यो गर्यो भने तिमीहरूको औचित्य स्थापित हुन्छ, होइन भने तिमीहरूको नीति पनि त्यही हुन्छ। त्यस कारण मैले भनेको पनि छु, यिनीहरूलाई ओली मन नपर्ने, तर ओलीका पिट्ठुहरू चाहिँ जम्मै महान हस्ती हुने भने तिनीहरूको पनि सुरुवात त भइसक्यो। छनौट तिमीहरूको जे गर्छौ गर, लक्षण राम्रो छैन। मैले चाहिँ यी सबैलाई भन्नुपर्ने कुरा, त्यो अनुसारको दण्ड त पाइसक्यो नि यिनीहरूले। यो पहाडेले पहाडेले भन्थ्यो होइन, अब पहाडे अनि त्यो त होइन रहेछ नि।
देखियो नि पहाडको दुःख के रहेछ भन्ने अनुभूति भयो होला नजिकबाट।
एकदम यो बेला चाहिँ जो बालेन शाहको चाहिँ उदय, यो एकदम इतिहासले राम्रो एउटा मौका दिएको छ। किनभने वास्तवमा सेकुलर मान्छे जस्तो देखिन्छ बालेन शाह क्या अहिले हेर्दा, कसैले पनि यो मधेसी भन्न सकेको छैन। वास्तविकता के हो भने ऊ मधेसी हो, पहिलो मधेसी प्रधानमन्त्री हो, केही पनि बिग्रिएको छैन नि। यो त रियालिटी हामीले मान्नुपर्छ, मधेसीले पनि मान्नुपर्छ, यो हामीले झन् बढी मान्नुपर्छ। किनभने मधेसीले पनि मधेसीपना नदिएर नेपालीपना देखायो। यसरी नै हो राष्ट्र बन्ने। This is good. फलस्वरूप यिनीहरूले यो मधेसी फलानु फलानु, बरु मधेसीले यो हाम्रो मधेसी नै होइन भन्दैछन्। उही भएपछि मात्रै मधेसी हुँदो रहेछ, अर्को मधेसी चाहिँ मधेसी हुँदो रहेछ, यस्तो व्याख्या गर्दो रहेछ त्यहाँको मधेसी भन्ने चाहिँ। त्यसकारण बालेन शाह नेतृत्व पाउनु नेपालको इतिहासको लागि मैले देख्दाखेरि यदि यसको दुरुपयोग भएन भने the best, अब दुरुपयोग भयो भनेदेखि त नो वे, यही हाम्रो वास्तविकता हो।
डाक्टर साहब, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जुन खालको परिवेश र अवस्थामाथि केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ, तपाईँ यो सुनिरहेका दर्शक श्रोताहरूलाई, आम जनतालाई थप के अपिल गर्न चाहनुहुन्छ डाक्टर साहब यो बेला?
त्यही हो, अब पीडामा छौँ, पीडितहरूलाई मलम लगाउने मात्रै कुरा गरौँ हामी, उनीहरूलाई थप पीडा दिने यो काम नगरौँ। सम्भव हुन्छ भने योगदानी हौँ, सम्भव हुँदैन भने योगदान गर्नेहरूलाई दुरुत्साहन पनि नगरौँ। दुरुपयोगतिर चाहिँ कसैले सोच्दै नसोचौँ, साधारण स्रोत इत्यादि। त्यसपछि हामी फेरि माटोबाट उठ्नुको विकल्प रहेन। हामी अहिले वास्तवमा माटोमा आएका छौँ,
खरानी भयौँ, त्यस पछाडि फेरि माटो भइयो। अब
भइयो होइन, खरानी हुँदै माटोमा आइयो, तर अब उपाय छैन। खरानीबाट पनि उठ्नु परेछ, माटोलाई पनि उर्वर बनाउनु परेछ। यतातिर नै सोचौँ। अब बढी अब नकारात्मक हुने, रोइलो हाल्ने, एक्लै अर्कालाई निषेध गर्ने यो राम्रो हुँदैन। राष्ट्र विपदमा परेको बेला देखाउँ न हामी राष्ट्र विपद, अरू बेला जे भए पनि राष्ट्र विपद परेको बेला चाहिँ हामी एक ठाउँमा उभिन सक्ने जाति हौँ, त्यति हामी गए गुज्रेका मान्छे होइनौँ भनेर देखाउने बेला आएको छ। त्यो काम सबैले गर्नको लागि म यहीँबाट आह्वान गर्न चाहन्छु। त्यसमा प्राथमिकताको आधारमा पीडितहरूमाथि जे अहिले भइरहेछ त्यसका लागि चाहिँ के गर्न सकिन्छ? अब हामीले सहयोगको हकमा हाम्रो सेवारत पेन्सनरहरूको समेत पनि तत्तत् संस्थाबाट एक महिनाको एक दिनको के हो मलाई थाहा छैन, 15 दिन हो के हो, सम्बन्धित निकायले निर्णय गरेर हामीलाई पनि कन्ट्रिब्युसनमा आबद्ध गराउने नीति हुन्छ नै होला। त्यतातिर विश्वविद्यालयले सोचेको छैन भने म त्यो पनि यहीँबाट आह्वान गर्न चाहन्छु। एक महिना होस् 15 दिन होस् के हो, अब सुशीला कार्कीले एक महिनाको पेन्सन भनेर सुनेको छु, म पनि एक महिनाको पेन्सन यहीँबाट बोल्छु, तर संस्थागत रूपमा विश्वविद्यालयले त्यो गर्नु पर्यो। र यसरी नैतिक, भौतिक, आर्थिक हरेक हिसाबले पीडामा रहेकाहरूलाई हामी भर्थे गरौँ र उनीहरूलाई एक्लै छौँ भन्ने पीडामा नछोडौँ, सँगसँगै छौँ हामीहरू भन्ने गरी उनीहरूलाई उद्धार गरौँ र सँगसँगै हामीहरू अगाडि बढौँ। तपाईँहरू पनि एक्लै महसुस नगर्नुहोस्, तपाईँहरूको पछाडि हामीहरू पनि छौँ। के गर्नुपर्छ सदैव हामीहरू तत्पर छौँ। यो भावनाबाट हामी जम्मैले सोचौँ। मैले चाहिँ आम नेपालीलाई भन्नुपर्ने कुरा यही छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।